तर भेडाको सङ्गत 3 वर्ष गर्दाखेरि पनि आफू चाहिँ जहाँको त्यहीँ रहिएछ भनेर भनेको सुन्दा चाहिँ छक्क भएर के भने यस आगामी निर्वाचनले लोकतन्त्रलाई बलियो बनाउनु पर्दछ, लोकतान्त्रिक अभ्यासलाई सफल पार्नु पर्दछ। यस निर्वाचनले संविधानलाई कसैले हरण गर्न नसक्ने गरी बलियो बनाउनु पर्दछ। यस निर्वाचनले जनताका अधिकार तलमाथि हुन नसक्ने गरी जनताले प्राप्त गरेका अधिकारहरूको रक्षा, ती अधिकारसम्म पुग्नका लागि अवसरहरूको सुनिश्चितता र हामीले अगाडिको लागि जुन बाटो तय गरेका छौँ त्यसतर्फ अगाडि बढ्ने कुराको सुनिश्चितता गर्ने त्यो फैसला गर्नुपर्छ, त्यो तय गर्नुपर्छ यस निर्वाचनले। यस देशको सार्वभौम सत्ताको रक्षा हुने परिस्थितिको ग्यारेन्टी गर्नुपर्दछ। बाह्य शक्तिहरूको इसारामा देशमा अस्थिरता खडा गर्न खोज्ने तत्त्वहरू नक्सा छापे बापत, संविधान संशोधन गरे बापत प्रधानमन्त्री हटाइहाल्नुपर्छ भनेर तत्कालबाट खेती सुरु गर्नेहरू, त्यस्ताहरूका हातमा देश गयो भने राष्ट्रियता के हुन्छ? तपाईहरूले सुन्नुभएको छ, जहिले जहिले म धेरै कुरा भन्न चाहन्न, को कस्ता हुन् भनेर मैले चिनाइरहनु पर्ने अब जस्तो लाग्दैन, चिनाइरहनु पर्ने जस्तो लाग्दैन। तपाईँहरूले मान्छे चिनिसक्नु भएको छ, केही भनी राख्नु पर्ला जस्तो लाग्दैन। त्यस्ता तत्त्वहरूका हातमा यदि देश पर्यो भने देशको सार्वभौम सत्ता खतरामा पर्छ, स्वाधीनताको अर्थै रहँदैन। अन्तको इसारामा अरूको हितको लागि काम गर्ने अवस्था बन्छ देशमा। भौगोलिक अखण्डताको अर्थै हुँदैन, नक्सा मेटिन्छ फेरि। त्यसकारण यी कुराहरूको सुनिश्चित गर्ने गरी आगामी निर्वाचनमा हामीले प्रस्तुत हुनुपर्नेछ। त्यहाँ गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, धेरै धाक नलाए हुन्छ, यसो एक दुईवटा जुलुस सुलुस गर्ने नि सानातिना। म उहाँहरूलाई भनिदिन चाहन्छु, खुट्टी देख्दै पत्याइयो कति बाँस नुहाएको तपाईँले भन्ने कुरा, कति बाँस नुहाउनुहुन्छ भन्ने कुरा, लचक्कै नुहाएको पनि पत्याइयो। आमसभा कस्तो हुन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा, म उहाँहरूलाई भनिदिन चाहन्छु आमसभा कस्तो हुन्छ, आमसभा केलाई भन्छ भनेर, जनपरिचालन केलाई भन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा। हामी 23 गते अलिकति झलक दिन्छौँ जनपरिचालनको, कास्टिङ गर्छौँ यहाँ। उहाँहरूतिर फर्किनु छैन, अल्झिनु पनि छैन, उहाँहरू धेरै सम्झिन लायकको मान्छे पनि होइन। हामी एउटा अभियानमा छौँ, हामीले लामो समय सङ्घर्ष गरेका छौँ। कतिपय साथीहरू अचम्म लाग्छ, उहाँहरूको राजनीतिक जीवन त मभन्दा अलिक कान्छै छ, किन धाक लाउनुहुन्छ यस्तो भनेर। उहाँहरू अनेक थरी कुरा गरेर हिँड्नुभएको छ। यो भ्रमबाट जनतालाई हामीले मुक्त गर्नुपर्दछ र मुक्त गर्नका लागि हाम्रा सङ्गठित प्रयासहरू, हामीले पहिले सही विचारहरू, सही विश्लेषणहरू ग्रहण गर्नु पर्यो, सही विचारहरू लिनु पर्यो, सही गन्तव्य लिनु पर्यो। यद्यपि हामीले निकालेका छैनौँ, पार्टी फुटको घोषणा भएको छैन, केही पनि छैन, उहाँहरू अलग भएर जानुभएको छ, उहाँहरू उफ्रिरहनु भएको छ। केही बसहरू परिचालन गरेर अलिअलि मान्छे आज जम्मा पनि गर्नुभयो त्यहाँ देशभरिबाट। देशभरि उहाँहरूका मान्छे भेला गर्दा हामीभन्दा अलिक धेर गरेका छ। अहिले यहाँ एक सेक्टरको भेलाभन्दा अलिक धेरै छन्, देशभरिबाट जम्मा गरेका हो। हामीले उहाँहरूलाई निकालेको छैन, तर आन्दोलनले एउटा शुद्धिकरण खोजेको थियो। तपाईँहरू विचार गर्नुहोस्, यो यसभन्दा अगाडि यो 3 वर्ष जसरी पार्टी चलेको थियो, के पार्टी त्यसै गरी चल्न सक्छ? पार्टीले गरेका कामका विरुद्ध, सरकारले गरेका कामका विरुद्ध सरकारको उछित्तो काटेर आलोचना गरेको हुन्छ, विरोध गरेको हुन्छ, निन्दा भण्डाफोर गरेको हुन्छ, भर्सना गरेको हुन्छ पार्टीका नेताहरू भएर। त्यसै गरेर पार्टी चल्छ।